दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देशभरको चुनावी अपडेटबारे विशेष जानकारी। यतिखेर सबै नेतालाई चुनाव लागेको छ, गाउँ गाउँ पुगेका छन्, कोही ठाउँ लखटिएका छन्, कोही उम्मेद्वारले उम्मेदवारी फिर्ता समेत लिएका छन्। आज निर्वाचन चिन्ह पनि निर्वाचन आयोगले प्रदान गर्दैछ उम्मेद्वारले। यसबारेमा विशेष रिपोर्टिङ रहनेछ। म्यादी प्रहरीहरू पनि अब 25 माघदेखि अब कार्यस्थलमा खटिनेछन्। ओली बालेन चुनावी पल्ला कसको होला भारी? यतिखेर अप्रत्याशित रूपमा बालेन शाहको क्रेज बढिरहेको छ। स्थानीय सरकार बीचमै छाडेर सिंहदरबारको दौडमा रहेका चर्चित अनुहारहरू के सिंहदरबार छिर्न सफल होलान्? यसबारेमा पनि जानकारी दिनेछौँ दर्शकबिन। त्यसैगरी नयाँ पुराना सबै दलबाट युवा उम्मेद्वार छन्। रूपन्देही 3 मा रोचक भिडन्त छ। झापा 5 मा ओलीलाई पराजित गर्न बालेनलाई 18,000 मत चाहिने पक्का भएको छ। चुनाव प्रचारमा हिँडेका सागर ढकालले देखाए चुनावी खर्च, त्यो पनि एक दिनको। त्यसैगरी यसपटकको निर्वाचनमा राप्रपा एक्लै भिड्ने राजेन्द्र प्रसाद लिग्देलले निर्णय गरेका छन् भने बालेन शाहसँग किन मागे त महेश बस्नेतले हात जोडेर माफी। यी यस्तै महत्त्वपूर्ण समाचार छन् दर्शकबिन। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले झापा लगायत अन्य ठाउँमा कुनै पनि हिसाबमा राप्रपाले गठबन्धन नगर्ने दावी गरेका छन्। झापा क्षेत्र नम्बर 5 र क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा बीच चुनावी तालमेल हुने चर्चापछि नेपाली खबरले सोधेको प्रश्नमा उनले कुनै पनि पार्टीसँग तालमेल नहुने बताएका छन्। 2079 सालको निर्वाचनमा झापा क्षेत्र नम्बर 3 मा नेकपा एमालेको सहयोगमा लिग्देल प्रतिनिधि सभा निर्वाचनमा विजय भएका थिए। त्यस्तै क्षेत्र नम्बर 5 मा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोगमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विजय भएका थिए। यसपटक पनि ओली र लिग्देल बीच सहकार्य हुने धेरैले आकलन गरेका छन्। तर राप्रपा अध्यक्ष लिग्देलले भने एमाले अध्यक्ष ओलीले गरेको फोनको समेत रेस्पोन्स नगरेको कुराहरू बाहिर आइरहेको छ। नेकपा एमाले अध्यक्ष ओलीसँग चाहिँ सहकार्य गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भने यसपटक राप्रपाले कोही कसैसँग सहकार्य गर्दैन, जनतासँग सहकार्य गरेर आफ्नो परीक्षण गर्छ। लिग्देलले ओलीको फोन नउठाउनु भएको हो भन्ने प्रश्नको जवाब भने दिन चाहेनन्। यसबारे उनले कहिलेकाहीँ व्यस्त भइन्छ, साथीहरूको फोन उठाउन पाइँदैन भनेर जवाब दिएका छन्। झापाको निर्वाचनमा ओली र लिग्देलले अन्तिम सम्ममा सहकार्य गरी क्षेत्र नम्बर 5 मा ओलीलाई विजयी हुन र क्षेत्र नम्बर 3 मा राप्रपा अध्यक्ष लिग्देललाई विजयी हुन सहज हुने यहाँका स्थानीयहरूको आकलन छ। त्यस्तै राप्रपाले सहयोग गरेको खण्डमा क्षेत्र नम्बर 5 मा बालेन शाहलाई पनि निर्वाचन जित्न सहयोग हुनेछ। तर उनले भने तत्काल एकताको सम्भावना रहेको जवाब दिएका छन्। राजेन्द्र प्रसाद लिग्देलले राप्रपा र रासपा यसपालि झापा क्षेत्र नम्बर 3 र 5 को तालमेल हुन सक्छ भन्ने चर्चाका बीच अन्तत लिग्देलले यो बाटो भने तत्काल नपहिरहेको दावी गरिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डाबाबुरुङ भट्टराईले उम्मेदवारी फिर्ता लिएका छन्। गोर्खा क्षेत्रमा 2 बाट उम्मेदवारी दिएका भट्टराईले उम्मेदवारी फिर्ता लिएका हुन्। उम्मेदवारी फिर्ता लिने विषयमा आफू निकटका नेताहरूसँग छलफलपछि भट्टराईले उम्मेदवारी फिर्ता लिने निर्णय गरेको हुन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सहयोग गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहित अन्य दलका नेताहरूले आग्रह गरेपछि उनले उम्मेदवारी फिर्ता लिने निर्णय गरेको बताइएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दिएका भट्टराई यसपालि सहयोग गर्न भन्दै रासपा सभापति रवि लामिछानेले फोन गरेका थिए। गोर्खा क्षेत्रमा 2 मा रासपाबाट कविन्द्र बुर्लाकोटी उम्मेद्वार छन्। लामिछानेसँगै रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि भट्टराईलाई सहयोग गर्न आग्रह गरेका थिए। भट्टराई पनि उम्मेदवारी फिर्ता लिएर रासपालाई सघाउने मनसायमा देखिएको भट्टराई निकट स्रोतले जनाएको छ भने रवि लामिछानेले स्पेसल भट्टराईलाई फोन गरेर त्यहाँ आफ्ना उम्मेद्वारलाई सघाउन आग्रह गरेपछि भट्टराईले त्यस्तो मनसाय बनाएको बुझिएको छ। त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण आजको विशेष खबरतर्फ लागौँ। यतिखेर नेपाली राजनीतिमा चाहिँ उथलपुथल ल्याउने एउटा बालेन शाह छन्। तिनले देशैभरिको निर्वाचन माहौललाई तताइदिएका छन्। निर्वाचन सबै जिल्लामा हुँदैछ, तर सबैको ध्यान भने यतिखेर झापा क्षेत्र नम्बर 5 केन्द्रबिन्दु बनेको छ। हेर्नुहोस् तपाईँको, यसले यो चुनावी रौनकलाई पनि बढाएको छ। सबैको ध्यान चाहिँ निन्न पर्यो झापा क्षेत्र नम्बर 5 छ। हामीलाई प्राप्त समाचार अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीको विरासत जोगाउने चुनौती र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन शाहको नयाँ लहरबीच झापा 5 को महाभिडन्तले यति बेला देशकै ध्यान तानेको छ। एमाले जनहरूको मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। एकातिर ओलीसँग झापा 5मा गरेको विकास र पार्टीको बलियो सङ्गठनिक आधार बोकेर निर्वाचनमा होमिएको छ भने अर्कोतिर युवा मतदाताको आकर्षण र परिवर्तनको हुटहुटी बोकेर राजसभाबाट बालेन शाह चुनावी मैदानमा छन्। झापामा देखिएको मनोनयन दर्ताको दिन त्यो जनलहरले ओलीको मुटुले ठाउँ छोडिसकेको थियो। हर्ट एट्याक झन्डै भएन। विगतमा 2064मा बेहोरेको पराजय र हाल आफ्नो कार्यकर्ताको विद्रोहले ओलीलाई निद्रा हराम गराइदिएको छ। भोक प्यास समेत लागेको अवस्था छैन भन्ने खबर सुनिएको छ। हेर्नुहोस्, बालेनलाई टुरिस्ट उम्मेद्वारको ट्याग चिर्दै 20,000 भन्दा बढी मत थप्नुपर्ने चुनौती छ। नेपाली राजनीतिको केन्द्रबिन्दुमा सधैँ रहिरहने निर्वाचन क्षेत्र हो झापा क्षेत्र नम्बर 5। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र भएकाले झापा 5 सधैँ चर्चामा रहन्छ। यसपालि ओली विरुद्ध रासपा वरिष्ठ नेता बालेन्द्र शाहले सोही क्षेत्रबाट उम्मेदवारी दिएपछि झनै चर्चामा छ। यसलाई परम्परावादी दल र नयाँ दलबीचको प्रतिस्पर्धाका रूपमा हेरिएको छ। निरन्तर आफ्नो किल्ला बनाउँदै आएको ओलीको यो क्षेत्रमा आएका शाहप्रतिको आकर्षण अप्रत्याशित देखिएको छ। त्यसैले ओली बालेन बीचको सम्भावित भिडन्तले झापा 5 को चुनावी अङ्क गणितलाई प्रक्षेपण गर्न नै नसकिने अवस्था बनाइदिएको छ। गत 2079 को आम निर्वाचनमा नेकपा एमाले अध्यक्ष ओली राप्रपाको तालमेलमा 52,319 मत गरी विजय बनाएका थिए। त्यतिबेला रासपाका सुरेश कुमार पोखरेलले 11,748 मत पाएका थिए। तर समानुपातीतर्फको मतलाई हेर्दा चित्र अलि फरक छ। नेकपा एमाले 35,872 मत पाउँदा रासपाले 18,205 मत प्राप्त गरेका थिए। अहिलेको फेरिएको परिस्थितिमा ओलीका लागि सबैभन्दा ठूलो चुनौती गठबन्धनको अभाव देखिन्छ। गत निर्वाचनमा ओलीले राप्रपाको साथ पाएका थिए। अर्कोतर्फ झापा क्षेत्र नम्बर 5मा अहिले करिब 10,000 युवा मतदाता थपिएका छन्। झापा 5 को 5 ओलीको गढ मानिए पनि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादीका विश्वदीप लिग्देलसँग ओली पराजित भएका थिए। तर लिग्देलले त्यसयता टिकट नपाए पनि ओली निरन्तर यही क्षेत्रमा जित्दै आएका छन्। अहिले एमाले भित्रको आन्तरिक असन्तुष्टको प्रभाव पनि निर्वाचन देखिने डर छ। यही क्षेत्रबाट जितेर पटक पटक प्रधानमन्त्री भइसकेका मतदाताको अपेक्षा पुरा भने भइसकेको छैन। पार्टीभित्रको पनि असन्तुष्ट उस्तै छ दर्शकबिन, त्यसकारण पनि ओलीले यसपालि हार्नै पर्छ भनेर जनताहरूले भनिरहेका छन्। त्यही असन्तुष्टिका कारण एमाले नगर अधिवेशनमा असन्तुष्ट रहेका सन्तोष दुलाल अहिले बालेनको चुनावी कमान्डर बनेका छन् भने ओली जस्तो अहंकार घमण्डी हामीलाई यस्तो नेता चाहिन्न, नरसंहारकारी 72-76 जनाको हत्या गर्ने नेता चाहिन्न भन्ने उनले चाहिँ पर्यो अहिले राजसभामा प्रवेश गरेको कुरा छ। युवा सङ्घ र खेलकुद महासङ्घका स्थानीय नेताहरूले पनि रासपा रोजेपछि ओली झन रणभुल्लमा परेका छन्। हारिन्छ कि भनेर आसेपासेहरूसँग उनले गफ गरिरहेका छन्। नेपालमा रहेका भन्दा विदेशमा रहेका युवाहरूको बालेनको समर्थन हुँदा परिवारमा दबाब पर्ने नै छ। यद्यपि सामाजिक सञ्जालमा बालेनको आकर्षण देखिए पनि भूगोलमा त्यस्तो नभएको नेकपा एमालेका झोलेहरूले बताउने गरेका छन्। ओलीको सबैभन्दा बलियो पक्ष भनेको उनले आफ्नो कार्यकालमा झापामा भित्राएको विकास हो। सडक, अस्पताल, विद्यालय, भवन जस्ता पूर्वाधार निर्माणमा उनले विशेष ध्यान दिएका छन्। आफ्नो क्षेत्रको विकास गर्ने प्रधानमन्त्रीको छवि ओलीको मुख्य हतियार हो। अर्कोतर्फ काठमाडौँबाट झापा हुत्तिएका बालेन शाहलाई टुरिस्ट उम्मेद्वारको आरोप लाग्न सक्छ। यद्यपि रासोपाले पनि बालेनलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेकाले युवा र तटस्थ मतदातालाई आकर्षित गर्ने देखिन्छ। तर बालेनका समर्थकहरू ठूलो युवा पङ्क्ति भने देश बाहिर छ। यसले ओलीलाई फाइदा पुग्ने पनि देखिन्छ। साथै नेपालको पछिल्लो राजनीतिमा पपुलिजम र डेलिभरीको बहस चर्किएको छ। पुराना दलप्रतिको वितृष्णा र नयाँ अनुहारप्रतिको आकर्षण झापा 5मा पनि प्रतिबिम्बित हुने देखिन्छ। ओलीले आफ्नो सुरक्षित समानुपातिक मत जोगाएर थप मत तान्नुपर्नेछ भने बालेनले रासोपाको आधारभूत मतमा करिब 20,000 मत थप्नुपर्ने चुनौती देखिएको छ। नेकपा एमालेको सङ्गठनिक शक्ति र ओलीको व्यक्तित्व एकातिर अनि युवा विद्रोह र बालेनको ब्रान्ड भ्यालु अर्कोतिर हुँदा झापा 5 को चुनावी नतिजा अप्रत्याशित आउन सक्छ। जसले जिते पनि आगामी दिनमा एमाले वा रासोपाको सरकार बन्दा प्रधानमन्त्री झापाले नै पाउने पक्का पक्की भएको छ। त्यसले गर्दा पनि हेर्नुहोस्, झापाली बासिन्दाहरू बालेनलाई जिताएर पठाउनुहोस्, देश बनाउँछन्। ओली जस्तो अहङ्कारी घमण्डीलाई जिताउनु भयो भने फेरि छात्रको ठाउँमा 140 जना मारिन सक्छन्। त्यसकारण पनि केपी शर्मा ओलीलाई जिताउने हुन्न भनेर झापावासीले भनिरहेका छन्। यतिखेर घन्टी बजाउने भनेर यतिखेर देशैभरि चहलपहल भइरहेको छ भने झापा एक ठाउँले मात्रै घन्टी बजाएन भने बालेन शाह।